त्यो क्षेत्रमा केबिडिएको सम्पूर्ण टोली आज उपस्थित भएको थियो र साथसाथै नगरपालिका पनि सबै टोली पनि त्यहाँ उपस्थित भएको थियो। आज हामीले समुदाय पनि यो चाहिँ एकैछिन एकैछिन बोल्नु न, यसो छ, यो चाहिँ त्यहीँ गर्नुपर्ने।
यो एक दिन भित्रै यो भेला गर्न सकिँदैन थियो। यो त समुदाय स्तरमा गर्नुपर्ने भेला भनेको थियो, यहाँ चाहिँ पत्रकारहरूको मात्रै भेला भएन।
यहाँ सुन्नुहोस् न, तपाईँ जवाफ नै सुन्नुहोस् न। यो विषयमा हामी त्यहाँ जाँदै गर्दाखेरि जुन चाहिँ एउटा साथीहरूले जुन डोजरको नछोडेसम्म चाहिँ प्रेजेन्टेसन गर्न दिनु, यसको संरक्षण गर्न गरिदिनु भन्ने उहाँले कुरा राखिसकेपछि त्यो काम मध्यपुर थिमि नगरपालिकाले पहल गर्यो। हामीले पहल गरेको त्यो वातावरण नदिएपछि आजलाई हामी स्थगित गरौँ भन्ने कुरा आयो। तर आज हामी पनि सामाजिक सञ्जाल हेरिरहेका छौँ, हामी पनि लाइभ हेरिरहेका छौँ, तपाईँकै लोकप्रिय सञ्चार माध्यमबाट पनि हेरिरहेका छौँ, कस्ता कस्ता जवाब आएको छन् थाहा छ। तर यो भ्रम चिर्नको लागि चाहिँ आज हामीले यो पत्रकार साथी मार्फत चाहिँ यो जनतामा पुर्याउनलाई आज हामीले यो पत्रकार सम्मेलन गरेका छौँ।
अब यो स्थानीय बासिन्दा
त्यस कारणले गर्दा स्थानीयवासीका अब हामी सरोकार छैन भन्ने कुरा हो, उहाँहरूको लागि नि उहाँहरूकै रिक्वेस्टमा यो डिपिआर तयार, डिपिआर मात्र होइन, डिपिआर धेरै ठुलो हुन्छ, सबैले बुझ्न सकिँदैन, तर उहाँहरूकै रिक्वेस्टमा चाहिँ यो 3D र फोटो जुन चाहिँ 3D photo बनाउँदाखेरि एक हप्ता हामीलाई अझ पनि लाग्यो।
त उहाँहरूले डिमान्ड गर्नुभएको छ है, उहाँहरूको डिमान्ड चाहिँ उहाँहरूलाई प्रश्न पार्नुहोस् भनेको। यहाँ यसो हेर्दाखेरि हाम्रो भिडियोले त उहाँहरूले हेर्नुहोला, हाम्रो अक्षरले त उहाँहरूले पढ्नुहोला, उहाँहरूले इन्टरेक्सन गर्न पाउनु भएन भन्ने प्रश्न गरिरहनु भएको छ के
यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने मैले अघि सुरुमै भनेको थिएँ, आजको यो प्रेजेन्टेसन भनेको उपत्यका विकास प्राधिकरण नगरपालिका र जुन सरोकार समितिबाट जुन चाहिँ उहाँहरूले प्रतिनिधित्व पठाएको दिलीप दाईले यो बनाइसकेपछि आज प्रेजेन्टेसन नै हाम्रो दिलीप दाईले गर्ने हो। समुदायलाई म सम्झाउँछु भनेर उहाँले जिम्मा लिनुभयो। यो कङ्क्रिटका जुन पत्रकार साथीले जुन प्रश्न हो त्यसको जवाब म दिन्छु भनेर उहाँलाई चाहिँ तयारीमा हामी राखेका हौँ। तर बिहान मैले 6:30 बजे उहाँ उठेको थिएन, मैले फोन गरेर दाइ भनेको तपाईँ जानुपर्छ, सबै जानुपर्छ दाइ भनेपछि त्यहाँ भए पनि नभए पनि तपाईँ जानुपर्छ भनेपछि उहाँ गएको पनि थियो। त्यस कारण त्यहाँ आज वातावरण नभएको कारणले गर्दाखेरि र यो विषयलाई नै अतिरञ्जित गरेर चाहिँ जथाभावी साथीहरूले अब यहाँ फेरि यहाँ स्थानीय मात्र भन्दिनँ म कि बाहिरका साथीहरूले पनि सामाजिक सञ्जालहरूमा असभ्य भाषा प्रयोग गरिदिएको यो चिर्नको लागि चाहिँ आज हामीले पत्रकार सम्मेलन मार्फत चाहिँ जनतालाई यो जानकारी गर्नलाई हामीले यो प्रेजेन्टेसन पनि सहित यो तपाईँलाई चाहिँ जानकारी गर्नलाई यो पत्रकार सम्मेलन गरेका हौँ।
भनेपछि यो समुदायको लागि छुट्टै प्रेजेन्टेसन हुन्छ कि हुँदैन?
तपाईँले आज नै भनौँ न, वातावरण बनाउनुहोस्, आज बेलुका भयो भने हामी त्यो गर्छौँ, तर समुदायलाई बुझाउने मान्छेले पनि त्यो भूमिका खेल्नु पर्यो। समुदाय भनेको मलाई जहाँसम्म लाग्छ समुदायको नेतृत्व भनेको कि चाहिँ त्यहाँबाट इलेक्टेड जनप्रतिनिधिले गर्नु पर्यो, उहाँले बनाउने हो। तर समुदायले भनेको त्यो एक एकजना प्रश्नको जवाब भन्दा पनि समुदायले जसले चाहिँ जिम्मा लिएको छ उसले बुझाउनु पर्यो। जुन बुझाउने त्यो समुदायको प्रतिनिधित्व गरेको आउने मान्छे भनेको त एउटा राष्ट्रिय रूपका वरिष्ठ इन्जिनियर हुनुहुन्छ नि, उहाँले अन्तिम यही हो, यो बाहेक विकल्प छैन भनिसकेपछि बुझाउने काम आज हामी उहाँ मार्फत हामी बुझाउँदै थियौँ। तर कहाँ के भएको सबै जिम्मा मध्यपुर थिमि नगरपालिकाले हामी कसरी लिन सक्छौँ? त्यस कारण हामीले अझ पनि रातभरि हामीले पहल गरेका थियौँ। त्यो पहल गर्दा पनि यो सम्भावना नभएपछि हामी समुदायलाई हामी चाहिँ किनभने त्यो एउटा विवादित गराउने, समुदायलाई टुक्राउने यो पक्षमा नगरपालिका छैन, समुदायलाई जुधाउने कुरामा नगरपालिका छैन। हामी समुदायलाई मिलाएर लाने पक्षमा हो। कि साँच्चीकै यो प्रोजेक्ट यहाँ रन भएन भने यसको अवस्था के हुन्छ, कति भयावह हुन्छ, भोलि यो योजना ल्याउन सक्छ कि सक्दैन, यो कुरा पनि सबैले बुझ्नु जरुरी छ। यहाँ क्षणिक कुनै चाहिँ एउटा अतिरञ्जित गरेर मात्रै हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरा भोलि यो प्रोजेक्ट चाहिँ साँच्चीकै फिर्ता गयो भने, इम्प्लिमेन्ट गर्न सकेन भने त्यहाँको अवस्था के हुन सक्छ, यो साँच्चीकै चाहिँ अहिले गरिरहेका कानुन गैर कानुन छ कि भन्ने प्रश्नहरू पनि त्यो गरिरहेका छन्। तर हामीले यो विषयमा अहिलेसम्म चाहिँ कहीँ कतै हामीले यो विषयमा उठाएका छैनौँ। यो गरेको जे जनताले चाहिँ एउटा नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारलाई झकझगाउने काम गरेका छौँ भनेर हामी उल्टो प्रशंसा गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी जनसमुदाय, स्थानीय जनता, समुदाय र नगरपालिका सँगसँगै जानुमा विकल्प छैन र जुन एउटा राष्ट्रिय रूपमा आएको योजनाले चाहिँ हामीले कार्यान्वयन गर्नु बाहेक चाहिँ हामीले विकल्प छैन। हस्, धन्यवाद।
मैले एउटा प्रश्न गर्न चाहेँ, यो तपाईँले भोलिदेखि काम सुरु गर्ने भन्नुभयो होइन, जबकि यो एउटा सूचना पाती, त्यो योजनाको सूचना पाती राख्न लखिदिएको भिडियोमा थाहा छ। एउटा डोजर समात्दाखेरि पनि रातभर जागरण बसेको अवस्था छ। स्थानीय तहले पनि पटक पटक काम गर्न पर्दा काम गर्न सकेको अवस्था छैन नीलबारी क्षेत्रमा। केबिटिएलले कसरी काम गर्न सक्छ त्यसमा?
यसमा चाहिँ उहाँहरूको अन्तिम एउटै कुरा के भने जुन आज प्रेजेन्टेसन गर्ने एउटा देखाइदिनुहोस्। यसमा चाहिँ हाम्रो वरिष्ठ इन्जिनियरले पटक पटक भन्छ, यो म सम्झाउँछु त्यहाँको समुदायलाई, यो अन्तिम आज हामी अन्तिम प्रेजेन्टेसन थियो कि साँच्चीकै यो आजको अन्तिम प्रेजेन्टेसन लोकल लाइफले केही गतिविधि गरे होइन भने हामीलाई पनि शङ्का छ।
कसले गर्यो भने हामी पनि खोजबिन गर्छौँ। तपाईँले गरे जस्तै कुनै पनि योजना सञ्चालन गर्नको लागि चाहिँ सूचना पाती अनिवार्य रूपमा राख्नुपर्छ। जिल्ला समन्वय समितिको प्रमुखले कुनै योजना सञ्चालन गरेर हामी गयो भने अन स्पोट हामी जरिवाना गर्छौँ, हामी कारवाही गर्छौँ भन्नुहुन्छ। यो सूचना पाती यो त काम हुँदैछ, यति चाहिँ लागत सहभागितामा यति लागतमा काम हुँदैछ, सूचना पाती राख्दाखेरि साथीहरूलाई के को आपत्ति, कामै गराउनु छ भने। तर जुन उहाँहरूको डिमान्ड अनुसार आज यदि भइरह्यो भने यो सबै हामी सल्युसन भोलि गर्दा ठेकेदारहरूले काम सुरु गर्ने वातावरण हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब पनि हामी त्यो छलफल पार्टमा छौँ। तर साँच्चीकै चाहिँ अब साथीहरूको नेत सफा नै हो, यसलाई गर्नै पर्छ भावना हो भने हामी उताको विषयमा पनि मलाई जिल्ला मैले आज सहायक सिडिओ साहबलाई पनि भनेको छु, तपाईँले यसलाई चाहिँ व्यापक पहल गर्नुपर्छ। मैले सुरक्षा निकायलाई पनि भनेको छु र नगरपालिकामा पनि भनेको छु। र अब हामीले चाहिँ यही प्रेजेन्टेसन मार्फत चाहिँ अब भनौँ न, अब भएन भने यही प्रेजेन्टेसन मार्फत चाहिँ हामीले चाहिँ काम चाहिँ अगाडि बढाउँछौँ।
भोलि द्वन्द्व हुने सिर्जना आयो भने
होइन, द्वन्द्व त मैले भने के को लागि द्वन्द्व भने निर्माण गर्नको लागि द्वन्द्व किन भने मैले यो कुरै बुझिरहेको छैन कि साथीहरूको कुरा के को लागि द्वन्द्व भने हामी उहाँहरूको अभियानलाई सँगसँगै साथ जाने भनिरहेछौँ, राज्यले ठेक्का लगाएको कुरालाई मन्दिर जोगालाई इम्प्लिमेन्ट गर्ने भनिरहेछौँ। के को द्वन्द्वको कुरा, द्वन्द्वको शब्द किन चाहियो भने मिलेर काम गर्ने भन्ने कुरा हो नि त।
त्यसो भए मेयर साहब, अहिले धन्दा बसेको ठाउँमा तपाईँहरू गएर उहाँलाई सम्झाउन सक्नुहुन्छ?
यस्तो छ, मैले अघि नै भने नि चाँगुनारायणको नीति नियम छुट्टै, स्थानीय सरकार छुट्टै हुनसक्छ। त्यहाँ हिजो डोजर किन गयो र किन समात्यो भन्ने कुरा त्यहाँको त्यो पाटो कुरा। तर मैले हिजो रातभरि समन्वय गरेको छु, यसलाई चाहिँ गर्नु पर्यो। मैले अझ पनि सरोकार समितिको साथीहरूलाई सोध्नुहोस्, सायद सबैको साथीहरूको मैले कुरा गर्दाखेरि फोन ह्यान्डस्प्री गरेर कुरा गरेको पनि मैले जानकारी पाएको छु। मैले त के भने अहिले मान्छे नटुन्या भएको कारणले गर्दाखेरि भोलि बिहान प्रेजेन्टेसन गरौँ र त्यसको सम्पादनको लागि चाहिँ म वातावरण बनाउँछु, म सहायक चित्र मार्फत बनाउँछु। मैले भने नि त्यहाँ सोध्नुहोस् तपाईँ साथीहरूलाई। त्यसैले हामी कुनै झुटको खेली गर्नु छैन, कसैलाई चाहिँ हामीले तलमाथि गर्नु पनि छैन। यो काम मलाई जहाँसम्म लाग्छ यो काममा सबैको इच्छा पनि छ, ऊ पनि छ, तर उहाँहरूको पनि एउटा चाहिँ हामीले गरिसकेको कामलाई पनि अब अलिकति किनभने एउटा राष्ट्रिय रूपमा पनि प्रचार भइसकेको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँले साथ दिनुपर्छ भन्ने कुरामा नगरपालिका हर समयमै साथ छ भनिसकेपछि मलाई जहाँसम्म लाग्छ यहाँ कसैको द्वन्द्व गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन। त्यस कारणले यो काम हुनुपर्छ, गराउनुपर्छ। यसको लागि सबै साथीहरू र यहाँका स्थानीय नागरिकले साथ दिनुपर्छ र साथै पत्रकार साथीहरूले पनि यसलाई चाहिँ राम्रो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
सर, यो 2400 वर्ष पुरानो भनेर आइरहेको छ, नगरपालिकाको आधिकारिक धारणा के हो? यदि 100 वर्षभन्दा पुरानो हो भने पुरातत्व विभाग यसमा आकर्षित हुन्छ, यहाँको समन्वय यसमा छ कि छैन?
अब यसो छ, सबभन्दा पहिला हाम्रो नगरपालिका हामी के भन्ने गर्थ्यौँ भने कुनै विपद आउँदाखेरि हामीले निर्णय गरेर बस्दै गर्दाखेरि हाम्रो हामी चाहिँ समिति बसेर यसलाई चाहिँ 5 मिटरको बाटो बनाउने गरी अन्तिम फाइनल यो रिपोर्ट आएको छ। त्यस कारणले गर्दाखेरि अब यो आइसकेपछि रमेशजीले भने जस्तै हामीले यो इम्प्लिमेन्ट गर्ने काम चाहिँ यो जेठ 25 गते हामीले सम्झौता गरिसकेपछि अगाडि बढाउन खोजेका थियौँ र साथीहरूलाई हामीले त्यो बेला नि मैले फोन मार्फत पनि साथीहरूलाई चाहिँ जहाँ डिपिआर र तत्काल काम सुरु हुने भएको कारणले गर्दाखेरि तपाईँकै सुझाव अनुसार चाहिँ डिपिआरको परिमार्जित जुन चाहिँ नआउन्जेल चाहिँ त्यहाँ चाहिँ काम नगर्न अनुरोध गरेका थियौँ र साथीहरूले त्यहाँ गरे तापनि तर प्राविधिक पक्षबाट चाहिँ अहिले चाहिँ त्यहाँ तत्कालै काम सुरु गर्ने भएको कारणले गर्दाखेरि भोलि त्यो ठेक्कामै एउटा चाहिँ जुन माटो भर्ने पनि र कारणले गर्दाखेरि हामीले त्यो गर्न आवश्यक छैन, यो काम तत्काल सुरु हुन्छ भनेर हामीले उहाँलाई जानकारी गराएका थियौँ। तर पनि त्यहाँ केही काम रोक गरेको चाहिँ हामीले पायौँ। हस्,
म चाहिँ एउटा क्वेसन गर्छु कि यो पहिला अलि अगाडि नै समाचार लेखेको हो, अनि त्यहाँ चाहिँ इको पार्क बनाउने भनेर योजना थियो नि त पहिला, सुरेन दाई आउनुभन्दा अगाडि होइन, इको पार्कको प्लान थियो। हामीले इको पार्क बन्ने भनेर मैले समाचार पनि देखेको हो कि कान्तिपुरमा आउँदाखेरि। अनि अहिले चाहिँ त्यति बेला अहिले जो चाहिँ सरकारवाला भनेर आइराख्नु भएको छ, श्रमदानको यो चाहिँ नेतृत्व लिइराख्नु भएको छ, उहाँहरूले नै विरोध गरेर त्यो चाहिँ अब फेज आउट जस्तो भयो नि त अब होइन, गयो। अहिले चाहिँ अब तपाईँहरूको कार्यक्रम चाहिँ कसरी बढ्छ त? विवाद मात्रै गरेर त यसको समस्या समाधान हुँदैन होला।
मलाई जहाँसम्म लाग्छ तपाईँको प्रश्नमा यो विवाद गर्ने कुरा पनि होइन, यो विवाद पनि होइन, या कुनै राजनीतिकरण पनि होइन। यो ठाउँलाई संरक्षण गर्ने जिम्मा नगरपालिका मात्र नभइकन राज्य स्तरको पनि हो। त्यस अर्थमा यसको एउटा यो पहिलो फेजको यो कार्यक्रम मात्र हो। अर्को यो वर्षको हामी थप 11 करोडको हामी अझै पनि काम गर्दैछौँ।
यो पहिलो फेजमा जहाँ जहाँ समस्या छ पहिला मन्दिर जोगाउनु पर्ने यो प्रोजेक्ट मात्र हो। यसमा यो पछि हामीले सेकेन्ड फेजमा के के गर्ने भन्ने कुराहरू हामी अलि योजना बनाउँदैछौँ। थप अहिले हाम्रो लगभग लगभग चाहिँ 11 करोड 33 लाख रुपियाँ चाहिँ पैसा हामीले अहिले काम गर्नु जरुरी छ। त्यसमा चाहिँ नगरपालिका र हाम्रो चाहिँ सङ्घीय बजेटबाट लगभग 8 करोड 33 लाखको अहिले हामीले ठेका लगाउनु बाँकी छ र सडकले अहिले 3 करोड रुपियाँ। यसमा अलिक विशेष गरेर अहिले जति माटो आएको त्यसलाई जोगाउनलाई चाहिँ के काम गर्न सकिन्छ भनेर सडकले चाहिँ 3 करोड रुपियाँ पनि अहिले चाहिँ विनियोजित गरेको छ। त्यस कारणले गर्दाखेरि यो कसैको नभइकन यो हामी सबैको क्षेत्र भएको कारणले गर्दाखेरि यसलाई जोगाउनको लागि चाहिँ अहिले हामीले ठोस काम गर्नुपर्छ भनेर हामी सुरु वर्षदेखि लाग्यौँ। त्यस कारणले गर्दाखेरि विगतमा धेरै काम भयो, यसको पनि हामी प्रदेश सरकारसँग सङ्घीय सरकारसँग हामी रेकर्ड माग्दैछौँ विगतमा कति काम भयो, तर त्यो कामले चाहिँ त्यहाँ विकासभन्दा पनि विनाश भएकोहरू धेरै पायौँ। त्यस कारणले गर्दाखेरि अब ठोस कामै गर्नुपर्छ भनेर हामी लागेका छौँ। यो वर्ष त हामीले नगरसभाबाट नीलबाराही क्षेत्र विगतमा कति थियो र त्यसको चाहिँ त्यहाँको वन उपभोक्ता समितिसँग हामी समन्वय गरेर अब यो क्षेत्रलाई हामी यो वर्ष चाहिँ नापी विभाग, त्यहाँको वन उपभोक्ता, वनसँग सम्बन्धित जुन चाहिँ प्राविधिकहरूसँग छलफल गरेर हामी यो वर्ष हामी सर्वे पनि गर्दैछौँ। र यो सर्वे सँगसँगै चाहिँ हामीले नेपाल सरकारसँग चाहिँ थप यो क्षेत्रको अहिले एक ठाउँको पहिरो नियन्त्रण किन जरुरी छ भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो एउटा चाहिँ पुरातात्विक एउटा सम्पदा छ र बाँकी अझै 12-13 ठाउँमा जुन चाहिँ पहिरो गरेको छ यसलाई पनि हामी नियन्त्रण गर्नु छ। त्यस कारणले गर्दाखेरि हामीले यो वर्ष गर्ने काम बारेमा हामी छलफल गर्दैछौँ। तर गत वर्ष हामीले यो लागत ठेकेको काम चाहिँ हामी चारभन्दा चाँडो इम्प्लिमेन्ट गर्नु छौँ। ठेकेदारलाई जेठसम्मको हामीले केपी दिएको म्याद छ र हाम्रो चाहिँ 6 महिनासम्म यो अर्को वर्षको छ भयो भने ठेकेदारले के कमिटमेन्ट गरेको छ भने वैशाखसम्म पनि यो सम्पन्न गर्ने उहाँले जुन पश्चिम साइडको हामी सक्छौँ, अहिले काम सञ्चालन सक्छौँ भन्ने कमिटमेन्ट गरेको कारणले यो 8.5 महिनाभित्रमा जुन हामीले देखिरहेका छौँ यो संरचनाहरू चाहिँ निर्माण हुने हामीले आशा लिएका छौँ।
विश्व सम्पदामा सन्दर्भित भएको कामलाई।
हजुरले विवाद हुँदैन भनिराख्नु भएको छ, तर विवाद भएरै आजको कार्यक्रम पनि रोक्या हो नि त त्यहाँ, होइन?
होइन, त्यो आजको विवाद त्यसलाई हामी विवादलाई विवाद भन्दैनौँ। किन भन्दाखेरि आजको हाम्रो त्यो प्रेजेन्टेसन कार्यक्रम भनेको सरोकारवालाको यहाँ हाम्रो वडाज्यू यहाँ हुन्छ, उहाँले सरोकार समिति भनेर जुन बनाएको छ उहाँको अध्यक्षलाई सल्लाह गरेर र साथसाथै त्यो जुन चाहिँ प्रेजेन्टेसन आजको प्रेजेन्टेसन चाहिँ जुन चाहिँ गर्ने नि हाम्रो इन्जिनियर दिलीप दाईले गर्ने गरी हामीले उहाँहरूसँग सल्लाह गरी जुन चाहिँ हामीले चाहिँ हिजो सूचना जारी गरेर सूचना जारी गरेका हौँ। तर हिजो चाहिँ केही घटनाहरू हाम्रो पालिकामा नभइकन चाँगु नारायणमा जुन चाहिँ घटना घट्यो भने मैले बेलुका जानकारी पाएँ र त्यसलाई पनि अझ सहजीकरण सक्छ कि भनेर मैले प्रयास पनि गरेका थियौँ। तर यो नगरपालिकासँग सम्बन्धित कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि आजको प्रेजेन्टेसन वास्तव रोक्नुपर्ने अवस्था थिएन। तर साथीहरूले चाहिँ जुन चाहिँ त्यहाँ चाहिँ डोजर नियन्त्रणमा लियो त्यो नसुधुन्जेल चाहिँ यो प्रेजेन्टेसन गराउँदिनँ भनिसकेपछि आज हामीले चाहिँ तपाईँहरू मार्फत चाहिँ जनतालाई चाहिँ यो जानकारी गराउनलाई आज हामीले यो प्रेजेन्टेसन नै तपाईँलाई हामीले राखेका हौँ।
मेरो एउटै मात्र प्रश्न छ। अब सबै विदितै भयो, विवाद छ भन्ने कुरा भए पनि नभए पनि सबैलाई थाहा भएको विषय भयो। यहाँनिर सरसर्ती हेर्दाखेरि एउटा पक्ष नीलबाराही संरक्षण सरोकार समिति बनाएर संरक्षण गर्नुपर्छ भन्ने हिसाबले जनश्रमदानमा लागिरहेछ, पैसा पनि धेरै उठाइसक्यो, काम पनि धेरै भइसक्यो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। एउटा पक्ष त्यो रह्यो। अर्को नगरपालिकाले हामीले पनि गरिरहेछौँ भनेको छ, तर बिचमा धेरै ग्याप भयो, नगरपालिकाले नगरेको सरकारले नगरेको भएर हामीले गरिरहेछौँ भन्ने उहाँहरूको दाबी रह्यो। दुईटा पक्ष देख्यो नि। अब सबैको सरोकार भनेको यो नीलबाराहीलाई संरक्षण गर्ने नै हो जहाँसम्म लाग्छ। सरकारको पनि त्यही हो, जनसमुदायको पनि त्यही हो, अहिलेको क्याम्पेनरहरूको पनि त्यही हो। अब उहाँहरूले पनि गरिरहने, जेसिबी चलाउने, त्यसलाई चाहिँ चालकलाई चाहिँ त्यो अलि हस्तक्षेप गर्ने, त्यो चाबी थुत्ने, कुथाएको त्यो जुन भयो, त्यो भनेको त विवादकै एउटा पोइन्ट हो नि त। अब भनेपछि त्यो संरक्षण गर्नुपर्ने सरकारको पनि हो दायित्व, गर्ने गरी पनि रहेछ भन्ने दाबी गरेको छ। अर्को पक्ष पनि हामी पनि गर्छौँ, यो सरकारले गरेन भने अगाडि बढिरहेको त्यो परिप्रेक्ष्यमा अब यसको सूत्र के हो त? उनीहरूसँग समन्वय गरेर अगाडि जाने हो अथवा उनीहरूलाई इग्नोर गरेर जाने हो अथवा के हो त? त्यो जसरी पनि बनाउनु त पर्यो नि। त्यो सूत्र चाहिँ हामीले फाइन्ड आउट गर्न चाहिरहेको हो। सम्भवतः धेरै पत्रकारको आशय पनि त्यही होला। अब कसरी अगाडि बढ्ने, त्यसलाई कसरी संरक्षण गर्ने, यो मास्टर प्लान कसरी इम्प्लिमेन्ट हुन्छ भन्ने नै धेरैको चासो हो। मेरो पनि त्यही प्रश्न हो।
धन्यवाद केजी। विशेष गरेर हामीले आजसम्म नीलबाराही जनसमाधान लगायत विषयमा हामीले धेरै बोलेका छैनौँ। हामी अलिकति धैर्य गरेर नै बसेका छौँ। किन भन्दाखेरि अहिले नीलबाराहीमा हुने काम भनेको दिगोपनको काम हो। यसको सबै चाहिँ जुन चाहिँ इम्प्लिमेन्ट गर्ने काम चाहिँ जुन चाहिँ यो ठेक्कादेखि लिएर ठेक्का सम्झौतादेखि लिएर त्यसको चाहिँ नेपाल सरकार कानुनअनुसार कार्य आदेश दिनेदेखि लिएर त्यसको मोबिलाइजेसनदेखि लिएर त्यो सबै हामीले गरिरहँदै गर्दाखेरि समुदायको एउटा कुरा के छ भने यो कस्तो बन्ने हो भन्ने कुरा चाहिँ प्रेजेन्टेसन गर्नु पर्यो भनिसकेपछि हामीले यही पालिकामा सरकारका साथीहरू लगायत हामी बस्यौँ र त्यसमा विशेष गरेर एउटा चाहिँ वरिष्ठ इन्जिनियरको नाताले जुन त्यो दिलीप दाईले केही प्रश्नहरू केही खडाहरू गर्नुभयो र सर्वे अलिकति डिफ्रेन्ट टाइपको आयो, मैले पनि पहिला सर्वे गरेको छु। यीहरू कुराहरू आइसकेपछि अलिकति यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनिसकेपछि यो विषय तपाईँले सबै यहाँ डाटा म उपलब्ध गराएको छु, कुन दिन के बसेको छ। यो बसिसकेपछि चाहिँ एउटा चाहिँ सर्वे लगायत चाहिँ दिमाग यो के भन्छ डिपिआरलाई परिमार्जन कुरा आइसकेपछि त्यो सबै प्राविधिक पक्ष भएको कारणले गर्दाखेरि नगरपालिका केबिडिए र दिलीप हाम्रो जुन वरिष्ठ इन्जिनियरलाई हामीले जिम्मा दियौँ र लगभग लगभग यो चरणमा लगभग 5-6वटा बैठक चाहिँ केबिडिए र नगरपालिकामा बसेको अवस्था छ। यो एकैछिनमा चाहिँ सम्पन्न हुने कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि यो समय चाहिँ कि त्यो व्यथित चाहिँ केही समय चाहिँ महिना चाहिँ यसमा व्यथित भएकै हो। त्यस कारणले गर्दाखेरि अब तपाईँले भने जस्तो समन्वयको पाटोमा मैले मिडियाबाट पनि त्यो प्रकाश आउनु बोलेको छु र आजसम्म लगभग 6-7वटा बैठक बसेको छ। गाई जात्रा अगाडिसम्म पनि हामी बेलुका जुन चाहिँ सरोकार समितिका अध्यक्ष लगायत जुन दिलीप गसी र अनिस वैद्य लगायत हामी तल उमेरसहित हामी बस्यौँ गाई जात्राको एक दिन अगाडि। बस्दा पनि हाम्रो कुरा के थियो भने जुन समन्वय गर्ने भनेको डिपिआर जहाँ भएको छ त्यहाँ नेपाल सरकार काम गर्नेलाई काम गर्नु दिनु पर्यो, मन्दिर जोगाउनु पर्यो। बाँकी क्षेत्रमा श्रमदान जुन साथीहरू लागिरहेको छ नगरपालिका र श्रमदान गर्ने साथीहरू सँगसँगै जानु पर्यो। जुन तपाईँले जुन उपलब्ध ल्याएको माटोलाई संरक्षण गर्ने काम पनि तपाईँ र नगरपालिका मिलेर गर्नु पर्यो। किन भन्दाखेरि अहिले हामीलाई त्यो माटो जोगाउनको लागि चाहिँ सडक विभाग जुन त्यसमा पनि हामीले नामै लिनुपर्छ, हाम्रो उमेश बिन्दु थापा श्रेष्ठ जुन चाहिँ मध्यपुर थिमी वडा नम्बर 6 मा बस्नुहुन्छ, आज अहिले काठमाडौँ बस्नुहुन्छ, उहाँले निर्माण जाँदाखेरि चाहिँ यो माटोलाई चाहिँ हामी कसरी संरक्षण गर्ने, यतिकै माटो राखेर त यो संरक्षण हुँदैन भनिसकेपछि ल तपाईँ एउटा बजेट माफ गर्नु, म 5 करोड रुपियाँ हालिदिन्छु, यो काम चाहिँ यो सँगसँगै जानुपर्छ भने मैले चिठी लेखेपछि उहाँले अहिले बजेटलाई समस्या भयो भनेर 3 करोड रुपियाँ हालिदिनु भएको छ। यो 3 करोड रुपियाँ हामीले पनि लगानी गरौँ, बाँकी नगरपालिका पनि लगानी गरौँ। त्यसको त मैले भनेको छु दिलीप दाई तपाईँ पनि डिजाइन गर्नुहोस्, डिजाइन चाहिँ हामी ठेक्का लगाउनुपर्छ, त्यो गर्नुहोस्। तर हामी जनश्रमदानको कुनै पनि हामी विरोध गर्छौँ, विपक्ष पनि होइन, धार्मिक आस्था केन्द्रमा आउँछन्, तर त्यसलाई नगरपालिका सँगसँगै गर्ने वातावरण बनाउनु पर्यो। मिडिया मार्फत चाहिँ जथाभावी गाली गरेर कसैलाई होच्याएर त्यो चाहिँ सम्भव हुँदैन। त्यस कारणले सबै अगाडि बढ्नलाई चाहिँ सबै आफ्नो तर्फबाट चाहिँ जुन जग्गा अभियान नारा मात्र नलिकन त्यसलाई चाहिँ यो त यथार्थमा परिणत गर्नलाई चाहिँ हामी सँगसँगै जानुपर्छ भनेर हामीले भन्नु पनि भन्यौँ। हामी त्यो अनुसार चाहिँ उहाँले गर्छौँ भन्ने प्रतिबद्धता पनि जारी गर्नुभयो र यो 7 दिन चाहिँ जुन नीलबारी गणनाच भएको कारणले गर्दाखेरि 7 दिन हामी रोक्छौँ। त्यो बिचमा हामी धेरै नै भरपूर हामीले यो काम अगाडि बढाएर आज जुन प्रेजेन्टेसन गरिसकेपछि भोलिबाट नै ठेकेदारले ठेकेदार सबै सामान पनि आइसक्यो। पहिलो दिनमा आजभन्दा 1 महिना 1.5 महिना अगाडि नै ठेकेदारले चाहिँ सामान झार्न गाडी आउन साथ त्यहाँको साथीहरूले चाहिँ डिपिआर प्रेजेन्टेसन नगरेसम्म नगर्नु भनेपछि मैले फर्काएको। अहिले सबै त्यो सामानहरू चाहिँ उहाँले गोडामा राखिदिएको छ। त्यस कारणले यो काम तत्कालै टोलवालको काम त आजको आज भोलि भोलिबाट सुरु हुन्छ। त्यस कारणले यो वातावरण बनाउने काम भनेको सबैको, यसमा कसैको पनि विमति छैन, सबैको उद्देश्य निर्वाह जोगाउने नै हो। र जोगाउनेलाई मलाई जहाँसम्म लाग्छ नगरपालिकाले धेरै प्रयासहरू गरेको छ, तर त्यो प्रयास गर्दै गर्दाखेरि सार्वजनिक खरिद ऐन, नेपाल सरकारको कानुन विभिन्न कारणले गर्दाखेरि केही समय ढिला भएकै हो, यो त यसमा हामी स्वीकार्नु पनि पर्छ। तर त्यसको अर्थ चाहिँ अब यो कामलाई चाहिँ बाधा पुर्याउनु हुँदैन भन्ने हाम्रो कुरा हो। यो गरिसकेपछि हामी श्रमदान गर्ने साथीहरूसँग हामी सँगसँगै एउटा मास्टर प्लान बनाएर हामी अगाडि बढाउन सक्छौँ।
भनेपछि त्यो सम्पर्क सूत्र भनेकै उहाँहरू सँगै जाने भन्ने नै हो।
मेरो प्रश्न चाहिँ वडा अध्यक्षज्यूलाई,
हजुर, हामी सँगसँगै जान सक्छौँ। त्यसमा चाहिँ एउटा कानुन सम्मत रूपमा चाहिँ हामी काम गर्नुपर्छ। त्यस कारणले गर्दा त्यो एउटा वन क्षेत्र पनि भएको कारणले गर्दाखेरि त्यसलाई हामीले चाहिँ यसलाई चाहिँ वनको कानुनलाई पनि र स्थानीय सरकारको जुन नियमलाई पनि मानेर हामीले सँगसँगै जान सकिन्छौँ। र यो गऱ्यो भने पक्कै पनि 1-2 वर्षमा निर्माण क्षेत्रमा ठुलो एउटा चाहिँ भनौँ न एउटा त्यहाँ चाहिँ परिवर्तन हामी देख्न सक्छौँ।
श्रमदान 10 दिनभित्रमा यहाँहरूसँग सहकार्य गरेको भए धेरै लागत पनि घटाउनु मिल्थ्यो नि होइन।
मेरो प्रश्न चाहिँ वडा अध्यक्षज्यूलाई।
अहिलेसम्म हजारौँ टिप चाहिँ माटो पनि ओसारिसक्यो, 60-70 हजारभन्दा बढीले श्रमदान पनि गरिसक्यो।
यो योजनालाई सँगै गएको भए त धेरै लागत घटाउन सकिन्थ्यो। अझै पनि श्रमदान गर्नेहरू लालायत छन्, अहिले चाहिँ त्यहाँ दुवाकोटमा धरना बसिरहेका छन्। त्योसँगै अब यो प्रेजेन्टेसन हेर्दाखेरि यो विश्व सम्पदा सूचीमा नीलबाराही पनि राख्नुपर्छ भन्ने कुरा पनि सुनेको छु मैले। अब यदि त्यसरी सिमेन्टको कङ्क्रिटको प्रयोग गऱ्यो भनेदेखि त भविष्यमा अयोग्य हुन्छ। जस्तै चाङ्गु मन्दिरमा रङ्ग मात्र लगाउँदाखेरि त चेतावनी दियो विश्व सम्पदा सूचीबाट हटाउने भनेर, होइन? अब त्यहाँ त्यस्तो संरचना बनाउँदाखेरि भविष्यमा समस्या हुँदैन र?
अब यो नीलबाराही वन क्षेत्रलाई विश्व सम्पदा सूचीमा राख्ने भन्ने कुरामा चाहिँ यसको लामो प्रक्रिया पनि हुनसक्छ। यो हामीले हचुवा मोलेर विश्व सम्पदा सूचीमा लाउने पनि होइन। र फेरि चाहिँ मैले आजसम्म पनि हामीले अध्ययन गर्दै गर्दाखेरि सिमेन्ट प्रयोग गरेर विश्व सम्पदामा पर्दैन भनेको कुरा उदाहरण भनेको तपाईँले अहिले लुम्बिनीमा पनि देख्न सक्नुहुन्छ। लुम्बिनीमा जति पनि अहिले त्यहाँ चाहिँ त्यो बिल्डिङहरू बनिरहेको छ, हामीले कङ्क्रिटै देखिरहेको छौँ। त्यसै गरी हामीले पनि प्रश्न गरेका छौँ, डोलेश्वर महादेवलाई चाहिँ पशुपतिको दोस्रो रूपमा लिइसकेपछि त्यसलाई पनि त विश्व सम्पदामा राख्ने भन्ने ठाउँमा पत्रकार साथीहरूले पनि त्यहाँ देखिरह्यो होला।
रोक्ने प्रक्रिया होस्, सिमेन्टको प्रयोग नगर्ने भन्ने प्रक्रिया होस्।
त्यस कारणले गर्दाखेरि विश्व सम्पदामा पार्ने भन्ने कुरालाई चाहिँ एउटा प्रक्रिया हुनसक्छ। यसको बारेले नगरपालिकाले पनि अध्ययन गरेको छैन। अहिले हामीलाई तत्काल प्रयोग नियन्त्रण गर्ने कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ यो अहिले प्रविधि भनेको तपाईँले नेपाल अर्धराजमार्ग अर्धीको राजमार्गदेखि होइन, तपाईँको चाहिँ बिपी राजमार्ग धेरै ठाउँमा यही प्रविधिले अहिले रोकथाम भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई सबभन्दा पहिला हाम्रो मन्दिरलाई जोगाउनु छ। यसले पक्कै पनि हाम्रो मन्दिर जोगिने भन्ने हामीले आशा लिएका छौँ।
मेरो प्रश्न चाहिँ वडा अध्यक्षज्यूलाई भयो। मेयर साहबले मिलेर जान्छु भनिरहँदाखेरि जो जनश्रमदाताहरू थिए उहाँले चाहिँ हिजो साँझदेखि अघि हामी जाँदा 1 बजेसम्म पनि कन्टिन्युस उहाँले फोन गरिरहनु भएको छ। वडा अध्यक्षज्यूलाई चाहिँ नो रेस्पोन्स। Why? किन मिलेर जानुहुन्छ भन्नुहुन्छ, कसरी विश्वास गर्ने? अनि मेयर साहबलाई चाहिँ यो संरक्षण गर्छु भन्नुभएको छ होइन, यो नीलबाराही क्षेत्र चाहिँ कति रोप्ने क्षेत्रफलमा छ, अहिले कति मिचियो, त्यसको केही डाटा छ? धन्यवाद।
क्वेसनको लागि धन्यवाद। सर्वप्रथम हाम्रो सूचनालाई चुस्त दुरुस्तका साथ जनता सामु प्रस्तुत गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महोदयमा म 9 नम्बर वडा अध्यक्षको तर्फबाट म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। सबै कुरा पत्रकार आइसकेपछि मात्र छर्लङ्ग हुँदो रहेछ। कुनै कुरा मैले व्यक्त गरेँ त्यो मैले कुनै मिडिया मार्फत पनि पठाएको छैन र हालसम्म जो अभियन्ता भने हाम्रा साथीहरूले हिजो बेलुकीदेखि आजसम्मको कुरा तपाईँले भन्नुभयो, मलाई कुन व्यक्तिले फोन सम्पर्क गर्यो, प्लिज त्यो फोनको रेकर्ड मलाई तपाईँहरूले आजै सार्वजनिक गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, हिजो बेलुकी 8 बजेको समय थियो, अभियन्ताको अध्यक्ष दिलकृष्ण राजबागज्यूले मलाई फोन गर्नुभयो, दाइ तपाईँ कता भन्यो, म हस्पिटलमा भने। किनभने हाम्रो डोजर यसरी चाहिँ पुलिसले पक्रियो भन्यो। यो चाहिँ वडा नम्बर 9 भनेर भनेन, मध्यपुर नगरपालिका र जनप्रतिनिधिको मौखिक जुन गुनासोले गर्दा यानि कि उजुरीले गर्दा यो समातेको भनेर भन्यो होइन। यो कुरा त मलाई केही थाहा छैन। यदि मैले त्यो ठाउँमा नचाहिने हो भने म त स्थानीय सरकारको प्रमुख, अहिलेको संविधानले दिएको स्थानीय सरकारको भावना र मर्ममा बसेर काम गरेको मान्छे, विगतको दिनमा गठन प्रक्रियादेखि अगाडि बसेर श्रमदानका साथीहरूसँग हिँडेको, तर त्यो वातावरणमा जाँदाखेरि कुनै कुरा सधैँभरि उहाँहरूले मलाई के भन्यो र मैले के गर्यो भन्ने कुरा चाहिँ कहिले पनि यस्तो सामाजिक रूपमा हामीले प्रस्तुत गर्न नसकेर नि आज यो अवस्था सिर्जना भएको मलाई लाग्छ। तर यो काम सुरु भयो र उहाँहरूको माग थियो, अब जनतालाई प्राविधिक रूपमा डिपिआर मात्र प्रस्तुत गर्दाखेरि प्राविधिक ज्ञान कमजोरी छ, अब कसरी बुझाउने त भनेपछि उहाँहरूले 3D मार्फत आज यस्तो थियो र भोलि योसम्म हुन्छ, यसको फाइनल कुरा यो हुन्छ भन्ने कुरा आज हामीले देख्यौँ। जुन तस्बिर देख्दाखेरि मलाई त अझै अहिले नै तत्काल यो गर्न दिनुपर्छ भन्ने पक्षमा थियो नि त। तर यो सबै कुराहरू गर्नको लागि मैले अभियन्ताको साथी अध्यक्षज्यूलाई कृष्ण जन्माष्टमीको दिनमै मैले मेयर साहबहरूसँग सम्पर्क गरेँ, दिलीप दसीसँग, दाई अब तयारी भयो त हामीले कार्यक्रम सुरु गर्दा हुन्छ भनेर मैले फोन गरेँ। अध्यक्षज्यूलाई एकचोटि सम्पर्क गर्नु भन्नुभयो। मैले अध्यक्षज्यूलाई फोन गरेँ, दाई आज मेरो कृष्ण जन्माष्टमीको भजन पालो ममै थियो र भोलि कृष्ण जन्माष्टमीको जात्रा पनि मैले गर्नुपर्ने भएको हुनाले पर्सिको बिहानलाई राख्नु भनेपछि मैले सूचना प्रवाह गरेर सार्वजनिक रूपमा पर्सि भनेको आजको दिन 7 बजे सबैलाई अफिस आवरमा जान सक्ने मिल्ने गरी उहाँहरूसँग सल्लाह गरेर मैले सूचना निकालेको थियो। कारण अब जनतालाई यो प्रत्यक्ष गरिने सरकारका कामहरू कसरी चाहिँ सम्प्रेषण गर्ने मलाई लागेको थियो र समाधान गर्ने प्रति मेरो कुनै आपत्ति थिएन। म त्यही ठाउँमा हुर्केको बढेको, त्यो माटोमा अहिले मर्न पनि त्यही माटोमा मरिन्छ म, र हुर्केको पनि त्यही माटोमा भएको हुनाले र म एउटा जनप्रतिनिधिको हैसियतले सबभन्दा बढी मलाई माया छ। हेर्नुहोस् है, हो अभियन्ताहरू आयो, मेरो लागि एउटा इट्टामा अर्को इट्टा थपेको महसुस गरेको छ। हिजो सानो काजी राजघाट त्यो तिम्नी क्षेत्रबाट म हस्पिटलमा थियो भन्दा उहाँहरू अफिसमा पुग्यो, मेरो छोराको अपरेसन थियो। अनि त्यहाँ छोड्नुहोस् त त्यहाँ भने, तर बेलुका उहाँहरूको घटना त्यस्तो भयो। मेरो सानो भनाइ यहाँहरूमाझ राख्दै बिदा हुन चाहन्छु।
अहिले अभियन्ताहरू।
जय।
अभियन्ता साथीहरूले आजसम्म गरेको विषयमा मलाई जहाँसम्म लाग्छ प्रशासनले रोकेको अवस्था छैन जस्तो लाग्छ। त्यसमा चाहिँ कसले कसले भूमिका खेल्यो हिजोको मात्र ल्याउने भन्ने कुरामा तपाईँले बुझ्नु जरुरी छ। अब अभियन्ता साथीहरूले कहाँ कहाँ गएर माटो लिनु गयो भन्ने कुरा जिम्मेवारी मध्यपुर थिमि नगरपालिकाले लिन सक्दैन। र कहाँ सूर्यविनायकमा कहाँ गएर लियो, चाङमा कहाँ गएर काइलेश्वरी कहाँ गएर लियो, मनामा खोलामा ल्यायो भन्ने कुरामा चाहिँ समन्वय भएन भन्ने मैले आजको प्रेजेन्टेसनलाई मैले सफल बनाउनु पर्छ भनेर हिजो रातिदेखि मैले वडाध्यक्ष, डिएसपी, सिडिओ साहब, भर्खर सौरा भएको सिडिओ साहब सबैसँग कुरा, तर एउटा प्रक्रिया अगाडि बढिसकेपछि त्यसलाई चाहिँ प्रक्रिया टुङ्गाउनुपर्छ भन्ने कुरा उहाँहरूको, त्यस कारणले त्यहाँको टेक्निकल पार्टको कानुनी पार्टको समस्या उहाँहरू पनि हुनसक्छ। त्यस कारणले यसमा मैले त्यो खास मैले बोलिनँ, तर मैले पहल गरेको आज कार्यक्रम सफल गर्नुपर्छ भनेर बिहान 5:30 बजे उठेदेखि मैले लगभग चाहिँ म 8 बजे 7:45 बजीसम्म फोनै फोन गर्दै मैले सरकार साथीहरू यो समन्वय गरिदिनु भनेर विभिन्न सबै प्रशासनसँग मैले कुरा गरेँ। तर कुरा गर्दा गर्दा पनि एउटा अडान के भने पहिले छोडिसकेपछि मात्र यो गर्न दिन्छौँ भनेपछि 7 बजे कार्यक्रममा नगरपालिका 10:30 बजे खुल्ने विभिन्न कुराहरू आइसकेपछि यो समन्वय पार्टमा चाहिँ हामीले गर्न सकेनौँ। त्यस कारणले अघि हाम्रो पत्रकार मित्रले भनेको छु, यो अहिले नीलबारी क्षेत्रमा लगभग 500 चान्चुन रोप्ने जग्गा छ भन्ने कुराहरू स्पष्ट डाटा हामीले ल्याएको छैन। अब हामी लिन्छौँ र अब यो वर्ष चाहिँ हामीले त्यहाँ चाहिँ धेरै अतिक्रमण भएको कुराहरू पनि हामीले छ। त्यस कारणले यो पटक चाहिँ हामी सर्वे गर्नलाई हामीले बजेट पनि विनियोजन गरेका छौँ र यो चाहिँ आधिकारिक रूपमा वन उपभोक्ता समितिलाई अगाडि सारेर नापी विभाग को को चाहिने हो सरोकार निकालेर राखेर चाहिँ हामी चाहिँ यो वर्ष चाहिँ त्यहाँ अतिक्रमण गरेर जग्गा छ कि छैन भनेर हामी चाहिँ खोज्छौँ।
लास्टमा एउटा है, अब त्यहाँका साथीहरूले खोजेर खोजिनु होला, अञ्चल अधिकारीले बोलाउनु होला, उनीहरूले सहमतिमा आइरहेको छैनन्। हामीले भोलिदेखि कार्यान्वयन गर्नुपर्ने अवस्था आवश्यकता आइसक्यो। अब हामी के गर्छौँ? हाम्रो कानुनी रूपमा अगाडि बढेर हामी कार्यान्वयनमा जान्छौँ कि उनीहरूलाई अझ पनि कुरेर बस्छौँ?
अहिले यो विषयमा पनि मैले पटक पटक यो साथीहरूलाई मैले भन्ने गरेको छु, अहिले यिनीहरू उनीहरू कुरा होइन, यो हामी सबै हो, यो बुझ्नु जरुरी छ कि। अस्ति मैले त्यहाँ पनि भने सबभन्दा पहिला हाम्रो लक्ष्य भनेको नीलबारी मन्दिर जोगाउने हो। यसमा सबै एकमत छ भने उहाँहरूले गर्ने काममा नगरपालिकामा सबै व्यवहारिक रूपमा मिलाएर हामी सँगसँगै जान्छौँ भनिसकेपछि र नेपाल सरकारले लगाएको नेपाल सरकारले लगाएको जुन ठेक्कामा काम गर्न ठेकेदार आइसकेपछि अब किन के गर्नलाई रोक्ने भन्ने कुरा आउँछ।
नगरपालिका।
अघि हाम्रो राज्यले भनेपछि कोही साथीहरूलाई यो कार्य नहोस् भन्ने चाहना पनि हुनसक्छ, यो म बोल्दिनँ अहिले, हुनसक्छ, तर त्यस्ता साथीहरूलाई हामीले पहिचान गरेर म त अझ पनि भनेको छु, मैले यो डिपिआर बनाउँदाखेरि केही समय ढिला गराएको बेला मैले त्यो बेला चाहिँ जसले यो डिपिआर ढिला गरायो ऊ रगत छाडेर मर्छ, यस्तो शक्तिपीठसम्म भनेर पनि मैले भनेको छु। त्यस कारणले गर्दाखेरि यो काम रोक्ने जसले जो तत्त्वहरू सक्रिय यदि साँच्चीकै भएको हो भने अब हामीले चाहिँ यो विषयमा गम्भीर रूपमा सोच्नुपर्छ, कानुनभन्दा बाहिर चाहिँ कोही छैन भने पनि बुझ्नुपर्छ। र जनसमाधान जुन चाहिँ यत्रो श्रमदानलाई सहयोग गरेर जुन ठाउँमा चाहिँ ल्याएको माटो चाहिँ वास्तवमा भन्नुपर्दा हामीले संरक्षण गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि यो संरक्षण गर्ने पार्टमा नगरपालिका रेडी छ, हामी अझ पनि बस्छौँ, यहीँ बस्छौँ, कहाँ कहाँ बस्नुपर्छ बस्छौँ। र साथसाथै यो डिपिआरको काम चाहिँ हामीले कसैको अब भनौँ न, अब व्यक्ति व्यक्तिलाई जुन चाहिँ सहमति लिएर काम गर्न सकिँदैन। यो सामूहिक रूपमा सबैको दायित्वमा पर्ने भएको कारणले गर्दाखेरि यस्ता पत्रकार मित्रहरू साथीहरूले पनि यसले चाहिँ राम्रो पोजिटिभको रूपमा चाहिँ तपाईँले यसलाई चाहिँ सहकार्य गरिदिनु।